एमालेको आन्तरिक किचोलोले गर्दाखेरि एमाले पार्टी फुटको सङ्घारमा पुगेको छ। विद्यादेवी भण्डारी र केपी ओलीको टकरावले गर्दाखेरि एमाले पार्टी फुटको सङ्घारमा पुगेको हो। यी दुई नेताहरूको टकरावले गर्दाखेरि एमाले पार्टी टुक्रा टुक्रा हुन सक्ने खतरा बढेको छ। एमाले पार्टीभित्र नै यस्तो क्रियाकलाप हुँदाखेरि एमाले कार्यकर्ताहरूले को गुनासो र एमाले कार्यकर्ताहरूले भनेका छन् एमाले पार्टी अब टुक्रा टुक्रा हुने सम्भावना छ र 2084मा एमाले पार्टीको पत्ता साफ हुन सक्छ भनेर दाबी र अनुमान गरेका छन्। र केपी ओलीले भनेका छन् विद्यादेवी भण्डारीलाई म राजनीतिमा आउन दिँदिनँ र एमालेको अध्यक्ष बन्न दिँदिनँ। तर विद्यादेवी भण्डारीले भन्छन् केपी ओलीले मलाई रोक्न सक्दैनन्, म जसरी पनि राजनीतिमा आउँछु र राजनीति गरेरै छाड्छु भनेर विद्यादेवी भण्डारीले भनेकी छन्। र उनी लगातार एमालेको भेटघाट कार्यक्रममा हिँडिरहेका छन्, तर केपी ओलीले रोक्ने प्रयास गरिरहेका छन्।
तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले।
कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने, च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोज्दैन। अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाँक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन, उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल नि मेरो सदस्यता कठैभरि मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठैभरि भन्नुभएको थिएन त। राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि त।